हामी हरेक दिन सुन्छौँ, नेताहरू देश र जनताको सेवा गर्नको लागि जन्मेका हुन्, तर वास्तविकता के छ? उनीहरू शब्दले मात्र होइन, योजना र छलकपटले हामीलाई नियन्त्रण गर्न लागि परेका छन्। उनीहरू हामीलाई बाचा दिलाउँछन् अनि हामी भरोसा गर्न थाल्दछौँ। उनीहरू हामीलाई डर देखाउँछन् अनि हामी चुप बस्छौँ। हामीलाई विभाजन गरिन्छ, जात, धर्म, क्षेत्र, राजनीतिले, ताकि हामी एक हुने हिम्मत गुमाऔँ। उनीहरू आफ्ना कुर्सी र शक्तिका लागि खेल्छन्, हाम्रा सपनाका लागि होइन। यो कुरामा तपाईँले बुझ्न जरुरी छ। आज हरेक निर्णय, हरेक भाषण, हरेक प्रचार हाम्रो भावनामा खेल्ने तरिका हो। हामीलाई हिंसात्मक, अमूल्य र अर्थहीन विवादमा फसाइन्छ, ताकि हाम्रो ध्यान भ्रष्टाचार र अन्योलबाट हटाइयोस्। तर अब हामी चुप बस्ने छैनौँ। हाम्रो आँखामा आशा छ, हाम्रो आवाजमा शक्ति छ। हामी बुझ्छौँ कि परिवर्तन केवल तब सम्भव छ जब हामी नेताको पछि लाग्दैनौँ र स्वयं विवेक विचारले आफ्नो निर्णय आफै गर्दछौँ। अब हामी शिक्षित, जागरुक र सक्रिय भएर आफ्नो अधिकार र भविष्यको रक्षा गर्न लागि पर्नुपर्नेछ। आज हामी जाग्यौँ भने हाम्रो मनोबल, हाम्रो सोच, हाम्रो आवाज, यी सबैलाई हामी शक्तिशाली हतियार बनाएर अगाडि बढ्न सकिन्छ। हामी अब छलकपटको खेलमा भाग लिँदैनौँ। हामी अब डराउँदैनौँ। हामी अब आफ्नो भविष्य आफैले बनाउँछौँ, जसलाई नेताले होइन, कोही माइका लालले म्यानिपुलेट गर्न सक्दैन। सबै चिज हाम्रो नियन्त्रणमा छ, केवल हामी नेताको झोले नहौँ।
नेपाली हामी रहौँला कहाँ, नेपालै नरहे, नेपालै नरहे।